दर्शकवृन्द, आज सुकुनामा लागेको गोर्खे मेलाको दोस्रो हप्तामा हामीले प्रख्यात गायक एनोस तामाङज्यूलाई पनि यहाँनिर उपस्थित देखेँ र के धारणा छ यस्तो गोर्खे हाटहरू जग्गा जग्गामा लागिने बारेमा हामी उहाँबाट जान्नेछौँ। र एनोस सर, हजुरलाई हाम्रो लगत टाइममा स्वागत छ।
नमस्ते हजुरहरूलाई पनि।
सर, आज दोस्रो हप्ता यो सुकुनामा गोर्खे हाट लागिरहेछ, के भन्न चाहनुहुन्छ हजुर?
सर्वप्रथम त यहाँका जति पनि हाम्रा गोर्खे हाटका मेम्बर्सहरू हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र आज गएर यो गोर्खे हाटमा मेरो आउनुको एउटा उद्देश्य चाहिँ यहाँनिर मेरो एउटा बिमारीको लागि एउटा सानो प्रोग्राम राख्ने विचार थियो र सायद 1 बजीदेखि मेरो स्टार्ट पनि हुन्छ। र त्यसमध्ये मैले आज यहाँ तपाईँहरूको यो दृश्यलाई हेर्दै गर्दा आज तपाईँसँग फेरि मेरो बातचित गर्ने एउटा मौका पनि पाएँ। र मलाई लाग्छ आज यो जुन गोर्खे हाटहरू हामीले यहाँनिर पसलहरू देखिरहेको छौँ, यो हाम्रै नेपाली दाजुभाइले राखिएको पसलहरू छ र यही गोर्खे हाटमा हाम्रै नेपाली दाजुभाइहरूले गरेको कर्महरू छ। र मलाई लाग्छ तपाईँहरू पनि जति पनि हुनुहुन्छ र सुकुना एरिया मात्र नभएर हाम्रो खरसाङ, तिन्दारे, महानदी, सिबिटार, नर्भुङ, सिमरिङ, शिवखोला प्रत्येक ठाउँबाट यो हाम्रो गोर्खे हाटलाई हेर्नु मात्रै नभएर यहाँको हाम्रो नेपाली दाजुभाइलाई अलिकति प्रोत्साहन दिनुको लागि पनि तपाईँहरू आइदिनुहोस् भन्न चाहन्छु। र कुनै कुनै समयमा मेरो पनि यहाँ साङ्गीतिक यात्राहरू रहिहाल्यो भने त्यो यात्राको लागि पनि तपाईँहरूको माझ हामी केही यात्राहरू देखाउनेछौँ। नत्र भने चाहिँ अब साङ्गीतिक यात्रा रहेन भने पनि हाम्रो यहाँनिर हाम्रो एउटा एकदमै यस्तो खालको स्टलहरू राखिएको छ कि सेलरोटीदेखि लिएर प्रत्येक कुराहरूलाई, फुलदेखि लिएर प्रत्येक चिजहरूलाई यहाँनिर हाम्रो यो हाट गोर्खे हाटमा पाउनुहुनेछ। र मैले अहिले यहाँनिर भित्र इन गर्दाखेरि मात्रै यहाँनिर हाम्रो स्टार्टमा त्यहाँनिर हामीले खुकुरीहरू देख्यौँ, हाम्रो नेपाली पूर्जाहरू देख्यौँ र त्यही स्टार्टिङमा त्यही कुराहरूलाई हेर्दा नै हामी एकदमै हामी यो त्यो ठाउँमा पुग्छ कि हाम्रो चिनारीहरू हामीले गर्नुपर्ने कर्तव्य, हेर्नुपर्ने कर्तव्यहरू त्यो ठाउँमा देखिहाल्नुहुनेछ र त्यसको भित्र चाहिँ हामीले अरू कुराहरू पनि केही कुराहरू देख्नु पाउनेछ। र म एकदमै खुसी छु आज यहाँनिर आउनु पाएको थिएँ र आउने साथै यहाँ हाम्रो च्यानल मार्फत तपाईँहरूसँग चाहिँ केही बातचित गर्ने मौका पनि पाएँ।
र दा, यो जुन अहिले गोर्खे हाटहरू लागिरहेछ विभिन्न स्थानहरूमा, यसमा हाम्रो छोरीचेलीहरूले लुकेको आफ्नो कलाहरू यसरी देखाएर आफ्नो परिवारलाई धान्ने कार्य पनि भइरहेछ नि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो त एकदम खुसीको कुरा हो नि, किनभने आज हाम्रो नेपाली दिदीबहिनीहरू बाहिर गएर केही आफ्नो कामहरू गरिराख्नु भएको छ र त्यही बाहिरै जानु नपरोस् भनेर नै यसरी गोर्खे हाटहरू हाम्रो ठाउँ ठाउँमा सजिएको छ र त्यो गोर्खे हाटमा हाम्रै नेपाली दाजुभाइहरूले नै केही कुराहरूलाई राखेर केही कुराहरूलाई गर्न पाइरहेको छ, केही कुराहरूलाई आफ्नो कर्महरूलाई अथवा केही कुराहरूलाई बेचबिखन गरेर र आफ्नो गुजाराहरूलाई चलाउने र आफ्नो परिवार चलाउने कर्महरूलाई ठाउँमा सजाइदिनु भएको छ। र मलाई लाग्छ जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ र आफूले जानेको कुराहरूलाई तपाईँहरूले सहजै नै यो कुरामा ल्याएर केही कुराहरूलाई सजाउन सक्नुहुनेछ।
र यो हाम्रो सांस्कृतिक बचाउने एउटा मेला पनि भएको छ है। अन्तमा सम्पूर्ण हजुरलाई हेर्नुहुने, चिन्नुहुने र हजुरको फ्यानलाई हजुर के सन्देश दिनु चाहनुहुन्छ यस गोर्खे हाट विषयमा?
अनि म जति पनि मलाई आजसम्म माया गर्नुहुने दर्शकहरूमा म यही भन्न चाहन्छु कि जे होस् सायद मेरो आफ्नो ठाउँ होला, तर यो गोर्खे हाट भनेको चाहिँ हाम्रो नेपाली दाजुभाइलाई केही अगाडि बढ्ने एउटा मौकाको ठाउँ हो, यो खुड्किलो हो। र तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू जति पनि मलाई माया गर्नुहुनेछ र मेरो कर्मलाई माया गर्नुहुनेछ, तपाईँहरू सबैजना आएर हाम्रो यो सुकुनामा लागेको गोर्खे हाटमा हाम्रो चेलीबेटीले जुन कर्महरू गरिराख्नु भएको छ त्यहाँ आएर तपाईँहरूले पनि केही कुराहरूलाई हेरेर मनोरञ्जन गरेर केही कुराहरू किनेर उहाँहरूलाई पनि केही प्रोत्साहनहरू दिनुहोला, म यही भन्न चाहन्छु।
तपाईँ अवश्य गायक पनि हुनुहुन्छ, अवश्य पनि हजुरले पनि यहाँनिर प्रस्तुति दिनुहुन्छ होला र कुन समय हजुरले ठिक गर्नुभएको छ यहाँको प्रस्तुतिको लागि गोर्खे हाटमा?
यहाँको प्रस्तुति चाहिँ सायद मेरो साउन्ड सिस्टमको अलिकति यहाँ ढिलाइ भइरहेको छ। सायद म 1 बजीदेखि चाहिँ यहाँ मेरो प्रस्तुति सुरु हुनेछ र यहाँको हाम्रो प्रितम तामाङ भाइलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको आधारमा म यहाँनिर अलिकति पाइला टेक्ने मौका पाएँ र उहाँले पनि यो बिमारीको लागि र गरिब आमा बाउको लागि धेरै उहाँले पनि एउटा माया गर्नुहुन्छ र मैले गर्दै गरेको कर्मलाई पनि उहाँले धेरै हेर्नुहुन्छ र त्यसको आधारमा उहाँले मलाई इन्फर्मेसन गर्नुभयो, तपाईँले पनि यहाँ केही एउटा सानो साङ्गीतिक यात्राहरू गरिदिनुहोस् भन्नुभएर र आज म यहाँ छु र मेरो 1 बजीदेखि सायदै म 3-4 घन्टाको लागि प्रस्तुति सुरु गर्नेछु।
हस्, धन्यवाद है, हजुरले समय दिनुभयो हाम्रो लगत टाइमलाई, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।